नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ।
पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मोरङमा प्रहरीले भटाभट गोली चलायो, कारण यस्तो छ। सांसद लेखजङ थापाको होटल बिल काण्ड, सहकर्मी सांसदकै पतिले खोले बक्यौताको पोल। चक्कु प्रहार गरी फेरि भर्खरै एकजना युवकको हत्या। डडेलधुरामा भिरबाट लडेर एकजना महिलाको निधन। एकै दिन 53 फर्ममा अनुगमन गरियो। बझाङमा एकजना पुरुष मृतक अवस्थामा फेला। रूपन्देहीबाट करिब 16 लाखको अवैध सामान बरामद। गृहमन्त्री फेरि तमसुक विवादमा, लगानी मिति र प्रमाणबीच गहिरिँदो विरोधमा। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरको पुनवास नगरपालिका 5 भानु बस्तीमा विवाहमा गएका युवकमाथि गैराती चक्कु प्रहार गरी हत्या गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार आफन्तको बिहेमा सहभागी भएका पुनवास नगरपालिका 5 का 18 वर्षीय उज्जवल साहेरको छातीमा चक्कु प्रहार गरी हत्या गरिएको हो। स्थानीय युवाहरूबीच आपसी विवाद हुँदा चक्कु प्रहार गरी प्रहरी गई गम्भीर घाइते भएका साहेरको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारको क्रममा राति 2 बजे मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक हेमबहादुर साईले हत्यामा संलग्न भएको आरोपमा स्थानीय 25 वर्षीय धनबहादुर बयाडी र 19 वर्षीय टङ्क थापालाई नियन्त्रणमा लिएको बताएका छन्। उनले आरोपितहरूलाई इलाका प्रहरी कार्यालय तिरुवन बस्तीमा राखिएको र घटनाको विस्तृत अनुसन्धान सुरु भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, मोरङको रतुवामाई नगरपालिका 1 हटिया डाँडामा सोमबार राति प्रहरीले लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन गोली चलाएको छ। भारतबाट लागु औषध भित्रदै गरेको आशंकामा रोक्न खोज्दा मोटरसाइकल चालक भाग्न खोजेपछि प्रहरीले गोली चलाएको हो। राति करिब 8:15 बजे भारतबाट नेपाल प्रवेश गर्दै गरेको BR 38 AD 5390 नम्बरको मोटरसाइकलमाथि शङ्का लागेपछि प्रहरी टोलीले रोक्ने प्रयास गरेको थियो। तर प्रहरी देख्ने बित्तिकै चालकले मोटरसाइकल भगाउन खोजेपछि प्रहरीले 2 राउन्ड हवाई फायर गरेको एसपी कवित कटुवालले जानकारी दिनुभएको छ। हवाई फायरपछि स्थिति नियन्त्रणमा आएको र मोटरसाइकलसहित चालकलाई नियन्त्रणमा लिन सफल भएको प्रहरीको भनाइरहेको छ। प्रहरीले रतुवामाई 9 सोनापुरका 21 वर्षीय मोहम्मद आवेद मियालाई पक्राउ गरेको छ। उनको साथबाट कालो प्लास्टिकमा प्याक गरिएको 5 पोका ब्राउन सुगर बरामद गरिएको छ, जसको तौल प्लास्टिकसहित 775 ग्राम 820 मिलिग्राम रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानले मिया लामो समयदेखि लागु औषध कारोबारमा संलग्न रहेको सङ्केत गरेको छ। पक्राउ परेका मियालाई हाल इलाका प्रहरी कार्यालय सिचुवानमा राखेर थप अनुसन्धान अघि बढाइएको छ। उनीमाथि लागु औषध ऐन अन्तर्गत कडा कारबाहीको तयारी भइरहेको प्रहरीले स्पष्ट पारेको छ। त्यस्तै दर्शकबिन, डडेलधुरामा भिरबाट लडेर एकजना महिलाको मृत्यु भएको छ। परशुराम नगरपालिका 9 कुयापानी हटानी बस्ने 53 वर्षीय छन्चरा धामीको मृत्यु भएको हो। धामीको हन्टानी जङ्गलमा घाँस काट्ने क्रममा भिरबाट लडेर सोमबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ।
त्यस्तै दर्शकबिन, रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद लेखजङ थापाले निर्वाचन अभियानका क्रममा गरिएको होटल खर्च भुक्तानी नगरेको विषय अहिले सामाजिक सञ्जालमा चर्चामा विषय बनेको छ। सोही पार्टीको समानुपातिक सांसद ज्ञानु पौडेलका पति दिनेश पौडेलले नै यो विषय सामाजिक सञ्जालमा छताछुल्ल पारेका हुन्। थापाले सिद्धार्थनगर नगरपालिका 8 स्थित ग्यालेक्सी गेस्ट हाउस एन्ड रेस्टुरेन्टको करिब 8,25,640 रुपियाँ नतिरेको आरोप छ। यो विषय होटल व्यवस्थापन दिनेश पौडेलले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। उक्त होटल सांसद पौडेलको स्वामित्वमा रहेको र व्यवस्थापन उनका श्रीमानले गर्दै आएको खुलेपछि विषयले थप संवेदनशील रूप लिएको छ। सामाजिक सञ्जालमा आफ्नै पार्टीका सांसद विरुद्ध यस्तो आरोप सार्वजनिक हुनु आफैमा असामान्य मानिएको छ। चुनाव सकिएको लामो समय बितिसक्दा पनि बारम्बार आग्रह गर्दा सुनाइ नभएको भन्दै होटल सञ्चालकले आफू बाध्य भएर सार्वजनिक रूपमा कुरा राख्नु परेको बताएका थिए। उनले बैठक, चिया खाजा खाना तथा सुरक्षाकर्मीको बसोबासका लागि गरिएको खर्च अझै भुक्तानी नभएको उल्लेख गरेका छन्। साथै स्थानीय स्तरमा गरिएको अन्य साना खर्च जस्तै धोबीको करिब 3200 रुपियाँ समेत नतिरेको दावी गरिएको छ। यो विषय बाहिरिएपछि पार्टीभित्र र बाहिर दुवै ठाउँमा आलोचना चुलिएको छ। दबाव बढेसँगै सामाजिक सञ्जालमा गरिएको पोस्ट हटाए पनि त्यसले सिर्जना गरेको प्रभाव भने कम हुन सकेको छैन। विवाद चर्किएपछि सांसद ज्ञानु पौडेलले सार्वजनिक रूपमा माफी माग्दै आफ्ना श्रीमानबाट भावनामा बगिएका उक्त विषय बाहिरिएको स्पष्टीकरण दिएका छन्। उनले निर्वाचनकै क्रममा दुवै पक्षबीच आर्थिक विषयमा आपसी समझदारी भइसकेको दावी गर्दै यो विषय समाधान भइसकेको समेत जानकारी दिएका हुन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सम्पत्ति लुकाएको विषय सार्वजनिक भएसँगै सुरु भएको विवाद लगातार बढ्दै गएको छ। पछिल्लो समय सार्वजनिक भएको कपाली तमसुकले झन ठूलो विवाद निम्ताएको छ। यसअघि सरकारलाई बुझाइएको सम्पत्ति विवरण, त्यसपछि सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरण र अहिले सार्वजनिक गरिएको तमसुकबीच देखिएको स्पष्ट अंशगतिले गृहमन्त्रीलाई नैतिकतासँगै कानुन सङ्कटको घेरामा उभ्याएको छ। सम्पत्ति विवरणमा बिचौलिया दीपक भट्ट र विवादास्पद व्यवसायी सुलभ अग्रवालसँग सम्बन्धित कम्पनीहरूमा लगानी रहेको देखिएपछि सुरु भएको विवाद अहिले तमसुकको वैधतामा केन्द्रित भएको छ। आलोचना चुडिए पनि गृहमन्त्रीले उक्त लगानी ऋण लिएर गरेको दावी गर्दै तमसुक सार्वजनिक गरे पनि सोही कागजातले थप प्रश्न जन्माएको छ। कानुन व्यवसायीहरूका अनुसार प्रस्तुत गरिएको तमसुकको प्रारूप र प्रमाणीकरण प्रक्रियामै गम्भीर त्रुटि देखिन्छ। सामान्यतः ऋण लिने र दिने दुवै पक्षको स्थायी बसोबास भएको वडा कार्यालयबाट लिखित प्रमाणित गरिन्छ, तर गृहमन्त्रीको हकमा भने ऋणी र साहुको ठेगाना फरक वडामा हुँदाहुँदै अर्को वडा कार्यालयबाट प्रमाणित गरिएको देखिन्छ। यसले लिखितको विश्वसनीयमाथि नै प्रश्न उठाएको छ। यसभन्दा गम्भीर प्रश्न भनेको समय हो स्टार माइक्रो इन्सुरेन्स र लेफ्टी माइक्रो इन्सुरेन्समा गरिएको लगानी। 2079 असार 26 गते नै कम्पनी रजिस्ट्रारको कार्यालयबाट प्रमाणित भइसकेको देखिन्छ। कानुनी प्रावधान अनुसार संस्थापन शेयरधनी बन्नका लागि रकम पहिले नै कम्पनीको खातामा जम्मा हुनुपर्छ, तर सार्वजनिक गरिएको तमसुक अनुसार ऋण लिएको मिति 2080 साउन 21 देखिन्छ, जुन लगानी भइसकेको मितिभन्दा पछि पर्छ। यसले लगानीको स्रोत र समयक्रमबीच स्पष्ट विरोधाभास देखिएको छ। अधिवक्ताहरूको भनाइमा यस्तो अवस्था लिखित ब्याकेटमा तयार गरिएको हुन सक्ने आशंका बलियो रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।